हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। देशभर थप 2936 जनामा कोरोना संक्रमण पुष्टि, 43 जनाको मृत्यु। देउबालाई विश्वासको मत नदिने एमाले स्थायी कमिटिको निर्णय। मुख्यमन्त्री चढेको हेलिकप्टर आयो, कोरोना खोप आएन। अन्यलमा सवारी लाइसेन्सको परीक्षा, 4.5 लाख आवेदक अल्पत्र। र दूरसञ्चार प्राविधिकरणद्वारा अवैध फोन नियन्त्रण गर्ने प्रणाली जडान। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 14,182 नमुना परीक्षण गर्दा पीसीआरबाट 2006 र एन्टिजेन परीक्षणमा 930 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 43 जनाको मृत्यु भएको छ भने थप 1775 जना निको भएका छन्। नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,12,373 पुगेको छ। तीमध्ये 9,506 जनाको मृत्यु भएको छ भने 6,28,243 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभर रहेका सक्रिय संक्रमित मध्ये 24,274 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै 2,553 जना संस्थागत आइसोलेसनमा छन्, जसमध्ये 578 जनाको आइसियु र 174 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा प्रदेश 1मा 753, प्रदेश 2मा 57 र बागमती प्रदेशमा 740 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै गण्डकीमा 218, लुम्बिनीमा 103, कर्णालीमा 51 र सुदूरपश्चिम प्रदेशमा 84 जना संक्रमित थपिएका छन्। यता चितवनमा पछिल्लो 24 घण्टामा 171 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 1662 पुगेको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनका अनुसार पछिल्लो 24 घण्टामा चितवनमा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। साथै 10 बुँदे सहमति अनुमोदन गर्दै कार्यान्वयनमा लैजाने र कार्यदल भङ्ग गर्ने निर्णय गरेको छ। च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूले मात्र उपस्थितिमा स्थायी कमिटी बैठक बसेको थियो। बैठक चलिरहेका बेला माधव कुमार नेपाल पक्षका कार्यदल सदस्यहरू पुगेर बैठक रोक्न र 10 बुँदे सहमति अनुसार अघि बढ्न आग्रह गरेको थियो। तर अध्यक्ष ओलीले बैठक जारी रहन्छ, कार्यसूची अगाडि बढाउनुहोस् भनेपछि नेपाल पक्षका नेताहरू बाहिरिएका छन्। ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटी बैठकले लोकतान्त्रिक र अस्वस्थ विधिबाट सरकार गठन भएको भन्दै समर्थन नगर्ने निर्णय गरेको छ। बैठकपछि प्रवक्ता प्रदीप ज्ञवालीले भने, लोकतान्त्रिक र अस्वस्थ विधिबाट गठन भएको सरकारलाई पार्टीको समर्थन नरहने र विश्वासको मत नदिने प्रश्न पार्दै पार्टीका प्रतिनिधि सभा सदस्यहरूलाई यस निर्णयको पालनाका लागि निर्देशन दिने निर्णय गरेको छ। दुवै पक्षका दोस्रो तहका नेताहरू रहेको कार्यदलले 27 असारमा गरेको 10 बुँदे सहमतिको छैटौं बुँदामा प्रतिनिधि सभाको विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधिसम्मत एवं संस्थागत निर्णय अनुसार अघि बढ्नेछौँ भनिएको छ। 28 असारमा सर्वोच्चले संसद पुनर्स्थापना गरेर 149 सांसदको समर्थन जुटाएका शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो भने संविधानको धारा 76 को 5 को सरकार गठन प्रक्रियामा समर्थन गर्दा वा मत दिँदा हुइप नलाग्ने र दल त्याग सम्बन्धी कारबाही गर्न नपाउने फैसला सुनाएको छ। फैसलापछि एमालेका दुवै पक्ष सहमति कार्यान्वयनको साटो आफ्नो आफ्नो ढंगले अगाडि बढेको छ। अध्यक्ष ओलीले नेता नेपाललाई गद्दार घोषणा गरेका छन् भने नेता नेपालले प्रधानमन्त्री देउबालाई विश्वासको मत दिने वचन दिएका छन्। उत्तरी गोर्खाको चुमनुम्री गाउँपालिकाका 18 देखि 55 वर्ष उमेरका नागरिकका लागि छुट्याइएको 3000 डोज भेरोसेल खोप 2 सातादेखि जिल्ला स्वास्थ्य कार्यालयमा थन्किएको छ। 17 असारमा खोप आएपछि अन्यन्त्र 20 गतेबाट अभियान सुरु भयो। तर सडक सञ्जाल नजोडिएको चुमनुम्री गाउँपालिकामा जाने पदमार्ग पनि अविरल वर्षाका कारण अवरुद्ध भएकाले खोप पुर्याउन सकिएन। अब हेलिकप्टर मार्फत खोप ढुवानी गर्नुको विकल्प छैन। शुक्रबार गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, गोर्खाका प्रदेश सभा सदस्य समेत रहेका ऊर्जा सिंचाई तथा जलस्रोत मन्त्री हरिशरण आचार्य, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधुमाया अधिकारी गुरुङ र प्रमुख सचिव डाक्टर दामोदर रेग्मीको टोली हेलिकप्टर लिएर छेकमपार ल्यो लगायतका ठाउँ पुगेर फर्कियो। तर भेरोसेल खोप चाहिँ पुगेन। चुमनुमरी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रेम गुरुङ अहिले हेलिकप्टर आउँछ र खोप लगाउँला भनेर सदरमुकाममै बसिरहेका छन्। शुक्रबार पोखराबाट हेलिकप्टरमा आएको मुख्यमन्त्री नेतृत्वको टोलीले सदरमुकाम आएर खोप लगेन। स्वास्थ्य शाखा प्रमुख गुरुङ भन्छन्, मुख्यमन्त्री चढेको हेलिकप्टर मास्क र सेनिटाइजरहरू लगेको रहेछ। मुख्यमन्त्रीको टोलीमा रहेका ऊर्जा मन्त्री आचार्यले भने खोप लैजान काठमाडौँबाट हेलिकप्टर आउने भएकाले आफूहरू सदरमुकाम नगएको तर्क गर्दछन्। गोर्खाका प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले पनि उत्तरी गोर्खामा खोप ढुवानीका लागि काठमाडौँबाट सिमरिक एयरको हेलिकप्टर भनिएको तर मौसमका कारण आउन नसकेको बताए। मौसम खराब भएर होला हेलिकप्टर आउन सकेको छैन उनले भने। मुख्यमन्त्रीहरू उड्नु भएको हेलिकप्टरमा खोप लगिएको छैन। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा अनिश्चित बनेको छ। यातायात व्यवस्था विभागले गत वैशाख 16 गतेदेखि महामारीको कारण देखाउँदै नयाँ आवेदनसहित परीक्षा बन्द गरेको छ। विभागका अनुसार यति बेलासम्म परीक्षामा सहभागी हुन 4.5 लाखसम्म आवेदन परिसकेको थियो, तर बन्द भएको लाइसेन्सको आवेदन दिने अनलाइन प्रणाली अहिलेसम्म खुलेको छैन। यसले गर्दा आवेदन दिएका मात्रै होइन, आवेदन दिन प्रतीक्षा गरिरहेका सेवाग्राही मर्कामा परेका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे लाइसेन्सको परीक्षा सुरु गर्न र अनलाइन आवेदन प्रणाली फेरि खोल्न ढिलाइ भएको स्वीकार्दछन्। मैले प्रदेश अन्तर्गतका केही लाइसेन्स कार्यालयहरूसँग कार्ययोजना मागेको छु, उनी भन्छन्। साउन 9 गतेबाट खोल्न सकिन्छ कि भन्ने अनुमान छ, तर सम्बन्धित प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयले निर्णय गरेपछि मात्रै कार्यालयहरूले सो सेवा थाल्न सक्ने अवस्था छ। प्रदेश 2ले मात्रै अहिले लाइसेन्सको परीक्षा सुरु गर्न चासो दिएको छ। सबैभन्दा बढी चाप बागमती प्रदेशमा छ, तर बागमती प्रदेशले परीक्षा सुरु गर्न चासो दिएको छैन। देशभरका यातायात व्यवस्था कार्यालय मार्फत परीक्षामा सहभागी हुनका लागि सेवाग्राहीले फारम खोल्ने प्रतीक्षा गरिरहेका छन्, तर प्रदेशहरूले लाइसेन्सको परीक्षा खुलाउन चासो दिएका छैनन्। 2076 चैत्रदेखि कोभिड-19का कारण सरकारले नयाँ चालक अनुमति पत्रको आवेदन लिने काम स्थगित गरेको थियो। कोभिड-19बाट सुरक्षित हुँदै 2077 असारदेखि कार्यालय खुले पनि नयाँ चालक अनुमति पत्र सेवा अवरुद्ध थियो। कार्यालयले चालक अनुमति पत्र विवरण र नवीकरण जारी राखे पनि कार्यालयमा भिड हुने भन्दै नयाँ अनुमति पत्र सेवा अवरुद्ध गरेको थियो। झण्डै गत पुससम्म अनुमति पत्र बन्द गरेर बल्ल खुलेकाले प्रणालीमा चाप उच्च थियो। त्यति बेला अनलाइन फारम लिन थाल्दा विभागले निश्चित समयभित्र मात्रै भर्नुपर्ने व्यवस्था गरेको थियो। निश्चित समय मात्रै दिँदा अनलाइन सिस्टम डाउन भएर धेरै सेवाग्राहीले फारम भर्न सकेका थिएनन्। सरकारले भिजिट मिति दिने गरी जति पनि फारम भर्न सकिने व्यवस्था गरेपछि आवेदनको चाङ लाग्न थालेको थियो। त्यही अवस्थामा फेरि महामारीको कारण अनलाइन फारम बन्द गरिएको थियो। संविधान अनुसार यातायात सम्बन्धी जिम्मेवारी सङ्घ र प्रदेशमा बाँडिएपछि कार्यालयहरू नेपाल सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। अहिले विभागले चालक अनुमति पत्र सर्भरको काम र छपाईको काम गरिरहेको छ। प्रदेश अन्तर्गतका कार्यालयहरूले अनुमति पत्रको परीक्षा सञ्चालन, वितरण र नवीकरण गर्दै आएका छन्। विभागका महानिर्देशक घिमिरे प्रदेश सरकारले गर्ने निर्णयमा नै लाइसेन्सको परीक्षा सुरु हुने कुरा निर्भर हुने बताउँछन्। र नेपाल दूरसञ्चार प्राविधिकरणले आजदेखि अवैध फोन नियन्त्रण गर्ने प्रविधि जडान गरेको छ। बजेट वक्तव्यमा नै उल्लेख गरे अनुसार प्राविधिकरणले आजदेखि अवैध फोन नियन्त्रण गर्ने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम जडान गरेको हो। लामो समयको तयारी पश्चात आजदेखि उक्त प्रणाली जडान गरिएको हो। प्राविधिकरणले मोबाइल सेटको आयात पूर्व अनिवार्य रूपमा प्राविधिकरणबाट स्तर स्वीकृति गर्न तथा IMI number दर्ता गर्नुपर्ने प्रावधान रहेको भन्दै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू भएको जनाएको छ। प्राविधिकरणले एक सूचना सार्वजनिक गर्दै MDMS system लागू भए पनि हाल सञ्चालन रहेका मोबाइल फोन सञ्चालनमा कुनै अवरोध नहुने जनाएको छ। पहिलो चरणमा व्यावसायिक आयातकर्ताले मोबाइल आयात गर्दा IMI registration mobile device management system मार्फत गर्ने व्यवस्था मिलाइएको छ। उक्त प्रणालीलाई क्रमशः पूर्ण रूपमा लागू गरी मोबाइलको आयात एवं प्रयोगकर्तालाई थप व्यवस्थित, भरपर्दो र सुरक्षित बनाइनेछ, सूचनामा भनिएको छ। MDM प्रणालीले कर प्रणाली छलेका, नक्कल गरिएका र चोरीका मोबाइल दूरसञ्चार सेवामा प्रयोग गर्न नमिल्ने काम गर्छ। MDMS को सफ्टवेयर तथा हार्डवेयर राख्न प्राविधिकरणले चाबाइल स्थित भवन निर्माण गरेको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। देशभर थप 2936 जनामा कोरोना संक्रमण पुष्टि, 43 जनाको मृत्यु। देउबालाई विश्वासको मत नदिने एमाले स्थायी कमिटिको निर्णय।
मुख्यमन्त्री चढेको हेलिकप्टर आयो, कोरोना खोप आएन। अन्यलमा सवारी लाइसेन्सको परीक्षा, 4.5 लाख आवेदक अल्पत्र। र दूरसञ्चार प्राविधिकरणद्वारा अवैध फोन नियन्त्रण गर्ने प्रणाली जडान। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।